लिम्बुवान भन्ने त यो जातीय हो, यो जातीय पार्टी हो भन्छ नि, काङसोरेको नाम जोडिँदाखेरि के छ?
त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, भूगोल हो।
लिम्बुवान माटोको नाम हो कि के हो? यो फोर्सले चाहिँ अन्य के गर्छ? अतिक्रमण भएको ठाउँमा प्रतिकार पनि गर्छ कि के छ?
प्रतिकार गर्ने स्थिति आयो भने त्यो फाल्टो कुरा भयो, तर त्यहाँसम्म हामी पुग्दैनौँ।
योभन्दा अगाडि तपाईँहरू सुतेर बस्नु भएको थियो, अहिले केही समयपछि मात्रै यो क्षेत्रमा चाहिँ अब केही गर्नुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने आयो नि, किन?
याक्थुङहरू कहिल्यै सुतेको छैन, लिम्बू र लिम्बुवानको लागि लडिरहेछ होइन। कोशी नामाकरणको विरुद्धमा आन्दोलित छन् र लिम्बुवान हुनुपर्छ भनेर पटक पटक आन्दोलन गरेकै हो।
नेताज्यूलाई मैले सोधिहालेँ, यो काङसोरे फोर्स चाहिँ के हो?
काङसोरे फोर्सको संयोजक जयप्रकाश तेकेलाजी हुनुहुन्छ, त्यो चाहिँ उहाँलाई सोध्नुहोस्, उहाँले यसको जस्टिफाई गर्नुहुन्छ।
ए उहाँ हुनुहुन्छ?
हजुर।
ए नमस्कार।
हजुर नमस्कार।
यो खास काङसोरे फोर्स भन्नुभएको छ नि, यो फोर्स चाहिँ कस्तो खालको अलिकति भनिदिनुहोस् न है।
यो यस्तो यस्तो यो यस्तो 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 म भनिहालेँ होइन।
हजुर, हजुरको परिचय।
यो चाहिँ म सुभाष सुब्बा चौमा।
हजुर
यो अहिलेको
हजुर
यस्तो हो, यो चाहिँ
तार हेर्नु
हजुर
लिम्बुवानको लागि लडिराख्ने एलबी भोलिन्टियर्स।
हजुर हजुर
जस्तै विजयपुर मेरो बाजे पुर्खाले मलाई एउटा नासोको रूपमा छोडेको यो ठाउँलाई संरक्षण गर्नुपर्छ भनेर गठित एउटा युवा दस्ता हो।
हजुर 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 हजुर
उहाँहरूले यो आफ्नो पितृहरूले हामीलाई नासोको रूपमा छोडेको कुरा बचाउनुपर्छ भनेर त्यसैमा क्रियाशील हुन्छ।
हजुर।
त्यही हो काङसोरे फोर्स भनेको।
यो फोर्सले चाहिँ अन्य के गर्छ? अन्य जस्तो अतिक्रमण भएको ठाउँमा प्रतिकार पनि गर्छ कि के छ?
प्रतिकार गर्ने स्थिति आयो भने त्यो फाल्टो कुरा भयो, तर त्यहाँसम्म हामी पुग्दैनौँ।
योभन्दा अगाडि तपाईँहरू सुतेर बस्नु भएको थियो, अहिले केही समयपछि मात्रै यो क्षेत्रमा चाहिँ अब केही गर्नुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने आयो नि, किन?
याक्थुङहरू कहिल्यै सुतेको छैन, लिम्बू र लिम्बुवानको लागि लडिरहेछ होइन। कोशी नामाकरणको विरुद्धमा आन्दोलित छन् र लिम्बुवान हुनुपर्छ भनेर पटक पटक आन्दोलन गरेकै हो। लिम्बूहरू याक्थुङहरू कहिले सुतेको छैन। यो कुरा म कुमलुङ बचाउ
अब के गर्नुहुन्छ यो दरबार क्षेत्रलाई? अब के गर्नुहुन्छ यसलाई चाहिँ विश्व सम्पदा सूचीमा राख्नु पर्यो होला, के छ तपाईँको योजना?
यसलाई यो राष्ट्रिय सम्पदा सूचीमा अलरेडी सूचीकृत छ होइन, र यो चाहिँ राज्यबाट चाहिँ संरक्षित हुनुपर्छ र त्यसको नजिकको हकदारको जस्तो उनीहरूले केही भूमिका निर्वाह गर्नुपर्छ भन्ने हाम्रो माग हो।
स्थानीय सरकार। हजुर
र यो जुन तपाईँले काङसोरे फोर्सको कुरा निकाल्नुभयो नि, उहाँहरू भनेको आफ्नो बाजे पुर्खाको नासोको रूपमा हामीलाई छोडेको वीरता बचाउनको लागि एउटा
हजुर
संरक्षण
गठित सङ्गठन मात्रै हो, युवा दस्ता हो।
हजुर। कतिपय अहिलेका पिँढीहरूलाई थाहा नहुन सक्छ, खास काङसोरे को हुन् तपाईँको विचारमा भनिदिनुहोस् स्पष्ट।
काङसोरे हाम्रो एउटा लडाकु होइन, योद्धा हुन्, जस्तो नेपालको
कतिपयले लिम्बुवानको सेनापति भन्छ नि, खास के?
हो सेनापति नै हुन्, हामी त्यसरी नै मान्छौँ। जस्तो यो देशले लखन
कहाँबाट निस्किनु? हजुर।
थापा प्रथम एउटा शहीद हो नि त देशको लागि लड्ने, तर उसलाई मान्यता दिएको छैन नि त। तर सोही बमोजिम काङसोरे चाहिँ होइन हाम्रो लागि चाहिँ एउटा लडाकु नै हुन्, प्रधान सेनापति नै हुन्।
लडेको हो।
अब यो कतिपयले अझै बुझिरहेका छैनन्, यो लिम्बुवान भन्ने त यो जातीय हो, यो जातीय पार्टी हो भन्छ नि, काङसोरेको नाम जोडिँदाखेरि के छ?
त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, भूगोल हो, भूगोल हो, त्यो भूगोल हो, भूगोल हो यो।
लिम्बुवान माटोको नाम हो कि के हो? भूगोल हो।
यसमा होइन यो भूगोल हो।
यो चाहिँ के हो? अन्य पार्टीहरूले त्यसो भनिरहेका छन्, अन्य नेताहरूले।
ए त्यो भन्नेले भन्छन्, तर यो भूगोल हो।
दर्शक महानुभावहरू, यहाँलाई लाइभ अपडेटिङ गराइरहेका छौँ। यतिखेर हामी यो विजयपुर संरक्षण क्षेत्र दरबारतिर नै गइरहेका छौँ। धेरैजना दाजुभाइ दिदीबहिनीहरू आइराख्नु भएको छ। अब हामी सोही क्षेत्रको अपडेटहरू पनि हामी दिनेछौँ, हामीसँगै जोडिँदै रहनुहोला।
सम्मान गर्छु।
सेवा छ, एकदम ठिक छ।
सेवा हजुर, आरामै हुनुहुन्छ।
बाटो दुई तिनवटा रहेछ।
हुन्छ, यही आउने लाइनलाई खिच्दा हुन्छ।
फोटो खिच्नेछौँ।
यो त फाल्दिने हो, यो हटाउनु पर्छ।
यो हामी विजयपुर चाहिँ लिम्बुवानको ऐतिहासिक दरबारमा आएका छौँ। यो ऐतिहासिक दरबारमा मुख्य कुरो यो लिम्बूहरूको आस्थाको केन्द्रमा यही चाहिँ यहाँनिर ठहर्याएर राखिएको छ। बाहिरको आपत्ति भएन, तर यो चाहिँ हटाउनुपर्छ भन्ने कुरा सबै लिम्बूजन्य लिम्बू वनवासीहरूको चाहिँ एउटा हामीले चाहना पायौँ। अब यसलाई हटाइयो भनेदेखि अब मुख्य कुरो यो र त्यो विशेष गरेर अरूतिर तल गाडेकोमा चाहिँ आपत्ति होइन भन्ने कुरा मैले अहिले बुझेँ है, मुख्य कुरा। त्यसो भएको कारणले गर्दाखेरि अब राई, लिम्बू, मगर, गुरुङ सबैको अस्तित्व पहिचान स्वीकार गर्दाखेरि यो चाहिँ अब इतिहासको आधारमा लिम्बूहरूको चाहिँ ऐतिहासिक दरबार हो भनेर स्वीकारिसकेपछि, सबैले स्वीकारिसकेपछि यहीँभित्र नै ल्याएर गाडिनु चाहिँ अलिकति लिम्बूहरूको आस्थामाथि हाम्रा राई दाजुभाइहरूले चाहिँ अलिकति हाम्रो आस्थालाई ठेस पुर्याउने काम पो गर्नुभयो कि भन्ने हाम्रो सबै लिम्बूजन्य हामी लिम्बू दाजुभाइहरूको देखियो। त्यसो भएको कारणले गर्दा यसलाई चाहिँ सहमतिको आधारमा अब अहिले नै उखालेर फालौँ भन्ने कुरा पनि गर्दै थिएँ, त्यसो नगरौँ, सहमतिकै आधारमा यहाँबाट यो दुईवटा चाहिँ हटाइदिएर अगाडि बढ्यो भने हामी मिलेर जानुपर्छ। यति कुरा राखेँ मैले।
तपाईँको वार्ता छलफल संवाद त्यस्तो केही हुँदैछ?
त्यो चाहिँ अब गर्नुपर्छ, यसलाई यो हटाउनु लागि चाहिँ गर्नुपर्छ। अब विशेष गरेर लिम्बुवान यो विजयपुर दरबार संरक्षण सङ्घर्ष समितिका साथीहरू छन्, म त्यसमा चाहिँ खासै चाहिँ म उहाँहरूसँग कन्ट्याक्टमा चाहिँ छु, त्यो सङ्घर्ष समितिमा म छैन। तर यसलाई चाहिँ हामीले सहमतिकै आधारमा टेबल टकबाट चाहिँ यसलाई हामीले हटाउनुपर्छ। त्यसो भइसकेपछि यसले चाहिँ दुई जातिहरूबिच, दुई समुदायभित्र चाहिँ सहकार्य, समन्वय र सद्भावको वातावरण ल्याओस्, यसले चाहिँ हामीलाई द्वन्द्वतिर चाहिँ नढकेलोस् भन्ने चाहिँ हाम्रो मुख्य कुरा हो।
यो एउटा सांस्कृतिक अतिक्रमण भन्न मिल्यो कि मिलेन सर?
अब यसले अतिक्रमण शब्द प्रयोग नगरौँ न, तर अब यसलाई यहाँ चाहिँ ल्याउनु ठेस पुग्ने काम भएको छ, ठेस पुग्ने काम भएको छ। यसलाई चाहिँ हटाउने, यो दुईटालाई हटायो भने अरू बाहिर राखेकोमा त केही फरक छैन, बाहिर राखेकोमा त के छ र। अहिले हामीले फेरि तल सबै हटाएर गेटको पनि हटाइहाल्नुहुन्छ भनेर अलिकति कडाइ रूपमा हामी चाहिँ प्रस्तुत नहौँ, हामी लिम्बू दाजुभाइहरू पनि भन्ने मेरो कुरा हो, व्यक्तिगत रूपमा मेरो कुरा हो भने सबैलाई यो कुराले चाहिँ हामी उत्पीडित जातिहरू, जसमा राई, लिम्बू, मगर, गुरुङ, शेर्पा सबै उत्पीडित जातिहरू मिलेर मात्र हामीले राज्य सत्ताबाट चाहिँ हामीले हाम्रो पहिचानको संरक्षण चाहिँ सम्वर्धन जगेर्ना गर्ने र हाम्रो पहिचानलाई स्थापित गर्ने कुरामा त मिलेर जानु पर्यो नि। तर अब यहाँनिर आउँदाखेरि चाहिँ हाम्रो पहिचानकै सन्दर्भमा यहाँ आएर गाडिनु चाहिँ फेरि हाम्रो आस्थामाथिको ठेस भयो भन्ने कुरा चाहिँ म राख्छु।
प्राण हो, प्राण हो।
यो बनाउनुपर्छ भन्ने उयो निकाल्नुपर्छ। विजयपुर दरबार परिसरको इतिहास बाँच्न पाइँदैन। सम्पूर्ण विजयपुरवासी एक हौ, सम्पूर्ण विजयपुरवासी एक हौ,
एक हौ, एक हौ, एक हौ, एक हौ।
लिम्बुवान राज्य जिन्दाबाद, लिम्बुवान स्वायत्त राज्य जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
सबै खाले अतिक्रमण बहिष्कार गरौँ,
बहिष्कार गरौँ, बहिष्कार गरौँ,
सबै खाले अतिक्रमण बहिष्कार गरौँ।
बहिष्कार गरौँ, बहिष्कार गरौँ।
विजयपुरको इतिहास जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
विजयपुरको इतिहास जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
यो विजयपुर दरबार क्षेत्रबाट चाहिँ आज हामी आइपुगेका छौँ र अब
समस्याको समाधान हुन्छ
समाधान भिडन्त नहोस्,
हाम्रो तर्फबाट, हामीले भिडन्त नहोस्, सहमतिमा यसलाई हटाउँ। ए ल, मुख्य कुरा चाहिँ पहिलो कुरा यो अहिले जुन तरिका छ यो ठेस पुगो चिन्डो हाम्रो चाहिँ यो आस्था हाम्रो थानमा राख्दाखेरि, तर यसलाई सहमतिमा चाहिँ हामीले यसलाई समाधान गरौँ। एक दुईपल्ट हामीले उहाँहरूलाई टेबल टकमा राखेर उनीहरू हटाउ गरौँ। अब त्यहाँदेखि पनि भएन रहेछ भने स्टेप चाल्ने।
सुन्नुहोस् न, मान्छे हो नि त, बुझ्छ नि।
हो
किन पशु जङ्गलको पशु त ल्याएर हामीले बुझाएर हाम्रो कुरा बुझ्ने बनाउँछौँ भने होइन, उनीहरू भात खाने मानिसै हो नि त। आज तपाईँले एउटा मेरो भित्र अवस्थामा राखिदियो, यो हटाइदिनुहोस् प्लिज भनेर टेबल टक गर्दा उहाँहरूले बुझेन भने त फेरि यो अर्कै परिणाम आउँछ क्या। यो अर्को परिणाम नआओस्,
हो, नआओस् भन्ने कामना गरौँ।
बुझ्नु पर्यो उहाँहरूले।
हो, कामना गरौँ सबैले।
कामना सबैले त्यो कामना गरौँ, यो होइन नराम्रो बाटो चाहिँ नहोस् यो प्लिज।
हो
यो पछाडिको अरू मान्छेले त्यही सोचिरहेको बाटो बनाउनु ल, यो प्लिज यति भन्नु चाहन्छु।
ल, यति गर्नु सेवारो।
बाङ्गाली यति छ ल, धन्यवाद।
ल ल, सेवारो।
दर्शक महानुभावहरू, यतिखेर सरसफाइ कार्यक्रम पनि भइरहेको छ। यो विजयपुर दरबार क्षेत्रमा छौँ र यहाँनिर धेरैजना दाजुभाइ दिदीबहिनीहरू आउनुभएको छ र यो विजयपुर क्षेत्रबाट चाहिँ आज सरसफाइ कार्यक्रमहरू भइरहेको चाहिँ आज हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। यो चाहिँ विजयपुर दरबार क्षेत्रको दृश्य हो, जहाँ चाहिँ यहाँ चिन्डो राखिएपछि चाहिँ विवाद भएको थियो र चिन्डो जब राखियो त्यसपछि चाहिँ यो सर्वत्र बजारमा विवाद भएको विषय अहिले सतहमा आएको छ र अब यसलाई टेबल टक गरेर चाहिँ समस्याको समाधान गर्ने भन्ने कुराहरू आएको छ।
तपाईँको पछाडि चिन्डो राखिएको छ, यो चाहिँ के हो? कतिपयले अतिक्रमण भनेका छन्, कतिपयले समझदारीमा राखेको भनेको छ। तपाईँको विचार?
यो अब यो हाम्रो ऐतिहासिक दरबार विजय बुद्धिकर्ण राय खेबाङ, खेबाङ लिम्बूले राज्य गरेको ठाउँ विजयपुर हो तपाईँको चाहिँ होइन।
अलि नजिक लानु।
यहाँ तपाईँको चाहिँ यो चाहिँ अतिक्रमण भन्छ यसलाई चाहिँ। यो हाम्रो ऐतिहासिक दरबार हो, यो चाहिँ राज्यले नै संरक्षण गर्नुपर्ने हो। तर यहाँ विशेष जनताले चासो नदिएको हुनाले तपाईँको चाहिँ यहाँ अरूको हामीले जस्तै शिल्पा सिलिचुङमा गएर चाहिँ सिलाङसाङमा राख्न मिल्दैन है, उनीहरूको त्यो महत्त्वपूर्ण ठाउँ। त्यस्तै हाम्रो यो महत्त्वपूर्ण ठाउँमा साथीहरूले चाहिँ किराँतको नाममा चाहिँ उ गरिरहेको छ। तर किराँत हाम्रो याक्थुङ चुङको पूर्व अध्यक्ष होइन, पूर्व अध्यक्षले चाहिँ तपाईँको चाहिँ नि सहमति भएको छैन भन्नुभएको छ है उहाँले।
तर 18 बुँदे सहमति पनि भएको छ भन्ने कुरा आएको छ।
यो र यो त हटाउनै पर्यो होला, यो देखेको।
प्रेम एकजनज्यूले त 3टा स्टार्टर लेखिसक्नु भएको छ त्यो बारेमा है, तपाईँको चाहिँ नि सहमति भएकै छैन भनेर। अनि कसरी यायोखाले चाहिँ सहमति भन्दै जबरजस्ती लेख्यो।
अब ल ठ्याक्कै भनिदिनुहोस्, तपाईँको विचारमा अब यसलाई यहीँ राख्नुपर्छ कि हटाउनुपर्छ कि के गर्नुपर्छ?
यो साथीहरूले के अरे हटाओस्, हटाउनुपर्छ यहाँबाट, किनभने यहाँ राख्न मिल्दैन है। यो हाम्रो चाहिँ लिम्बूहरूको ऐतिहासिक दरबार हो है, हाम्रो पुर्खाहरूले राज्य गरेको ठाउँ।
यो सेन्ट्री पोस्ट हो भनिन्छ नि, के छ यसको सफाइ? यो चाहिँ विशेष लिम्बानी सेनाहरूको अन्तिम सेन्ट्री पोस्ट हो भनिन्छ।
यो अब यो म चाहिँ अब राम्रो अध्ययन गरेको थिएँ, तर अध्ययन गरेको छैन। विजयपुर दरबार हो भन्ने कुरो मलाई राम्रोसँग थाहा छ। विजयपुर होइन, राय खेबाङ लिम्बू राय भन्दैमा साथीहरूले चाहिँ राई भनेर भन्छ, त्यो होइन। तपाईँको चाहिँ हामीसँग सबै दस्तावेज छ है, तपाईँको चाहिँ है हामीसँग त्यो राय लेखेको उनीहरूसँग छैन। हाम्रो सङ्कलन गरेर तपाईँको हाम्रो पूर्व डिआइजी के अरे के भगिराज इङनामजीले पुस्तक निकाल्नु भएको छ ठुलो, तपाईँको चाहिँ लालमोहरको, मसँग पनि छ लालमोहरको, मेरो जुजुहरूले उ गरेको। मैले चाहिँ डाक्टर कमल तियालाज्यूलाई अहिले यहाँ भर्खर भेटेको थिएँ, उहाँलाई पहिल्यै दिइसकेको थिएँ, पछि भगिराज इङनामज्यूले माग्नु हुँदै थियो होइन, त्यस कारणले उहाँले उ गरेको हुनाले मैले दिन सकिनँ भगिराज इङनामज्यूलाई है। अनि त्यो विषयमा हिजो अस्ति मैले लेखेको स्टाइल साथीहरू के के भन्छ भन्छ होइन, तिमीहरूको के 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 भन्दै उ गरेर कमेन्ट गरिरहेको थियो, तर उनीहरूलाई मैले फर्काएको छु, उत्तर फर्काएको छु।
ल अन्तिममा ठ्याक्कै भनिदिनुहोस्, यो चिन्डो राख्नु तपाईँको विचारमा ठिक बेठिक के छ?
यो एकदम गलत, बेठिक, यो एकदम बेठिक। तपाईँको म चाहिँ बेठिक भन्छु। यो साथीहरूले हटाओस्, मैले धेरैपल्ट स्टार्टर लेखिसकेको छु यो बारेमा, हटाउनुपर्छ साथीहरूले है। तपाईँले किराँतको नाममा यो चाहिँ हाम्रो विजयपुर दरबारमा चाहिँ अतिक्रमण गर्नु साथीहरूले पाउँदैन। अनुरोध छ साथीहरूलाई अनुरोध छ, राई साथीहरूलाई, यायोखालाई अनुरोध छ, विशेष यायोखालाई अनुरोध है। यो चाहिँ अतिक्रमण हो, तपाईँ पाइँदैन, यो चाहिँ राख्न पाइँदैन। अनुरोध साथीहरूलाई मेरो अनुरोध छ।
नमस्कार बुवा, यहाँको परिचय?
मेरो परिचय चित्र वनेम।
हजुर।
मेरो पुरानो थाकथलो ताप्लेजुङ फाकुममा, हाल
हजुर, थाकुम्बाबाट हुनुहुन्छ,
इटारी 4 सुनसरी।
इटरी। हजुर, अब यो तपाईँको ठ्याक्कै पछाडि चिन्डो राखिएको छ होइन, यो हामीलाई जानकारी प्राप्त अनुसार चाहिँ यो लिम्बुवानी सेनाहरूको चाहिँ यो चाहिँ सेन्ट्री पोस्ट हो भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। कतिपयले भनेका छन् सांस्कृतिक आक्रमण भएको छ, कतिपयले भन्छन् यो त समझदारीमा राखेको हो, यसलाई विरोध गरिरहनु आवश्यक छैन, राई लिम्बू एउटै हो भन्छन् नि बुवा, के छ?
पहिलो कुरो त म के भन्न चाहन्छु भने राई भन्नाले उनीहरू पहिला खम्बु थिए, पछि राई भए, अहिले किराँतीौँ भन्छन्।
हजुर। हजुर।
त्यसमा हामी लिम्बू सामेल छौँ।
हजुर।
एउटा कुरो।
हजुर।
अब एउटा कुरो चाहिँ के भने हामी दाजुभाइमा दाजुभाइ भनौँ भने हाम्रो संस्कार संस्कृति केही पनि मिल्दैन।
हजुर।
त्यसो भएको हुनाले यो पृथ्वीको सृष्टिदेखि यो विजयपुर, अहिले विजयपुर डाँडा भन्छन्, योभन्दा अगाडि लिम्बू भाषाबाट यो चाहिँ हाङयुक चौङ भन्ने थियो।
ए,
यसलाई लिम्बू भाषामा हाङयुक चौङ भन्छ।
हाङयुक्चङ। हजुर।
यसको सन्तानहरू चाहिँ को को त भन्दाखेरि कोचे, मेचे, राजवंशी, थारू, धिमाल अनि याक्थुङहरू आउँछ।
हजुर।
यिनीहरूले यहाँनिर संरक्षण, यो डाँडालाई संरक्षण गरिराखेको यो ढुङ्गे युगदेखि लिएर
यो सांस्कृतिक अतिक्रमण भयो भन्छ नि बुवा, के छ?
यो सिधै अतिक्रमण भएको हो।
हजुर।
म अतिक्रमण भएको भन्ने कुरो म ठान्दछु।
हजुर।
किनभने हामी अरुण नदीदेखि पश्चिम हामी सिलामसागमा गाड्दैनौँ, हामी गएर गाड्नुपर्ने आवश्यक पनि छैन।
हजुर।
उहाँहरू दुधकोसीदेखि अरुण बिचको के अरे उनीहरू 16 खम्बुहरू, 16 खम्बुबाट खम्बु योगबाट उनीहरू फैलिएर त्यो भित्र उनीहरूको एरिया हो। इतिहास अनुसार चाहिँ त्यसरी आउनुपर्छ। यो कोशीदेखि पूर्व चाहिँ लिम्बू जातिको, यो लिम्बू जातिको एरियामा सिलामसागमा मात्रै हुन्छ।
हजुर। हजुर।
चिन्डोको चाहिँ यहाँ अतिक्रमण हो, चिन्डो गाडिनु हुँदैन, यसलाई चाहिँ हटाइनुपर्छ।
हजुर।
अर्को कुरो के छ भने यसमा पछि यो सेन वंशकालीनमा अब यहाँ राज्य गरेको मात्रै के अरे इतिहासमा देखियो।
हजुर।
त्योभन्दा अगाडिको इतिहास त यहाँ कसैले पनि लेख्न सक्दैन पनि, लेखेको पनि छैन। जस्तै कोच, मेच, धिमाल, थारू अनि याक्थुङबा यिनीहरूको चाहिँ महाफेदापको के अरे राजधानी हो, यो महाफेदापको राजधानी हो।
हजुर।
अनि महाफेदापपछि 8 सरदार 8 आङ याक्थुङहरूले राज्य गरेको ठाउँ हो। यहाँदेखि तेह्रथुमको 8 राईमा सर्यो, यहाँदेखि विस्थापित भए, अनि त्यहाँदेखि यहाँ अरू अरू आए। अनि यहाँबाट कोच, मेच, धिमालहरू, राजवंशीहरू चाहिँ आफ्नो आफ्नो गन्तव्य स्थान कहाँ कहाँ खेतीपाती योग्य ठाउँहरू खोज्दै गए। यहाँदेखि फेरि यता फाप्न नसक्ने जाति चाहिँ पहाड लागे। अब उनीहरू यहाँ खेतीपाती टेक्न सक्ने खालको चाहिँ उनीहरू के गरे त भन्दा खानेकुराहरू घुङ्गी, सिपी, त्यो झिँगे माछा यस्तोहरू खाएर त्यो त्यहाँको रोग महामारीसँग चाहिँ उनीहरू सङ्घर्ष गरेर यहाँबाट दक्षिण भागेको हो भन्ने कुरो चाहिँ हो।
सोध्नु केही छ?
अनि अब अहिले चाहिँ आजको मेरो भनाइ चाहिँ के भने मेरो यो नयाँ अहिले इतिहास लेखक इतिहासभन्दा यताको म त्यति गर्न बोल्न भन्न चाहदिनँ, एकदम पुरानो मात्रै हो मैले भन्नुपर्ने।
हजुर।
र यो डाँडा, यो डाँडामा चाहिँ यो चाहिँ हाङयुक चङ हो लिम्बू भाषाबाट।
हजुर।
यसलाई चाहिँ यहाँ चिन्डो गाडिनु भएन, चिन्डो देखिनु भएन भन्ने चाहिँ मेरो भनाइ हो।
हस्, यहाँलाई धन्यवाद।
ल हेर्नु होला साथीहरू, आज चाहिँ यो विजयपुर दरबार क्षेत्रमा एकदम बवाल तरिकाले यहाँ सरसफाइ अभियान चलिरहेको छ। जुन अहिले विजयपुर दरबारदेखि अलिकति हामी चाहिँ तल खण्डा झरिआएछौँ।
यो दरबार क्षेत्रलाई बचाउने काम कुनै निश्चित समुदायको मात्रै होइन र यो दरबार क्षेत्र बचाउने काम सिङ्गो राज्य सत्ताको दायित्व हो र राज्य सत्ताले यो ऐतिहासिक सम्पदालाई बचाउनु पर्छ। त्यसको लागि विजयपुर दरबार परिसर संरक्षण सङ्घर्ष समितिको नेतृत्वमा आज इतिहासमै पहिलो पटक यो लिम्बुवान दरबार सरसफाई कार्यक्रम आयोजना भएको छ र यो कार्यक्रममा आउनुभएका सम्पूर्ण योद्धा मित्रहरू र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई पनि म हार्दिक धन्यवाद र हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो हामी जे गरिरहेका छौँ यो हाम्रो आजको अभियानलाई भावी पुस्ताले अत्यन्तै गम्भीरताका साथ सम्झिनेछ।
अत्यन्तै गम्भीरताका साथ मनन गर्नेछ र यो भविष्यले एउटा गतिलो इतिहासको रूपमा पढ्नेछ। हाम्रो यो पुस्ताले आगामी नयाँ पुस्ताको लागि एउटा गतिलो अभ्यास, एउटा गतिलो इतिहास निर्माण गरेर जाँदैछ र यो इतिहास निर्माणको कदम हाम्रो सहभागिताले अत्यन्तै सान्दर्भिक र अत्यन्तै अर्थपूर्ण रूपमा स्थापित गर्नेछ। हामीले नेपालको इतिहासलाई पूर्णता दिनका लागि अथवा लिम्बुवानको इतिहास पढेन भने, लिम्बुवानको इतिहासलाई जोडेन भने नेपालको शासकीय इतिहास पूर्ण हुन सक्दैन। नेपाल एकीकरणको इतिहास, नेपालको केन्द्रीकृत सत्ता निर्माणको इतिहास लिम्बुवानको इतिहास बिना पूर्ण हुन सक्दैन। त्यसैले लिम्बुवानको बारेमा अहिलेको सत्ता जानकार हुनुपर्छ। भर्खरै सङ्घीय सांसद अथवा प्रतिनिधि सभाका सांसद माननीय यज्ञमणि न्यौपानेज्यूले एउटा कुरा भन्नुभएको छ। विक्रम सम्वत 1831 साउन 22 गते तत्कालीन गोर्खा र लिम्बुवान बीच भएको सन्धि, त्यसको स्मरण गराउनु भएको छ र त्यो सन्धिको जगमा अहिलेको संविधानलाई संशोधन गरेर, अहिलेको संविधानलाई पुनर्लेखन गरेर पनि अरुण पूर्वको भूमिलाई लिम्बुवान प्रान्त बनाउन सकिन्छ भन्ने अर्थमा त्यो मन्तव्यलाई हामी लिन सकिन्छ। माननीयज्यूको त्यो सम्बोधनलाई हामी त्यसरी लिन सक्छौँ। त्यसैले अधिकारको लागि लडिराखेको समुदायलाई, आफ्नो पहिचान र अस्तित्वको लागि लडिराखेको समुदायलाई सत्ताले सम्बोधन गर्नका लागि विलम्ब गर्नु हुँदैन, कुनै ढिलाइ गर्नु हुँदैन। हामी भन्छौँ जबसम्म यो पृथ्वी रहन्छ, जबसम्म यो पृथ्वी रहन्छ तबसम्म याक्थुङ लिम्बू जाति रहन्छ। हामीले बुझ्नै पर्ने कुरा चाहिँ यो हो, जबसम्म यो पृथ्वी रहन्छ तबसम्म यो पृथ्वीमा याक्थुङ लिम्बू जाति रहन्छ र जबसम्म याक्थुङ लिम्बू जाति रहन्छ तबसम्म याक्थुङ लिम्बू जातिको अस्तित्व बाँच्नुपर्छ, याक्थुङ लिम्बू जातिको भाषा बाँच्नुपर्छ, याक्थुङ लिम्बू जातिको राजकीय इतिहास बाँच्नुपर्छ, याक्थुङ लिम्बू जातिको धर्म संस्कृति बाँच्नुपर्छ। त्यसका लागि हाम्रो यो सन्देशमूलक एउटा दबाब हो र यो दबाबलाई, यो सन्देशलाई नेपाल सरकारले गम्भीरताका साथ मनन गर्नुपर्छ र यो विजयपुर दरबार जस्ता हजारौँ जति सम्पदाहरू नेपालमा छन् ती सबै सम्पदाहरूलाई नेपाल सरकारले रक्षात्मक रूपले बचाउनुपर्छ, संरक्षण गर्नुपर्छ। र हामी विजयपुर दरबार संरक्षण सङ्घर्ष समितिको तर्फबाट स्थानीय सरकारलाई, प्रदेश सरकारलाई र सङ्घीय सरकारलाई के आह्वान गर्न चाहन्छौँ भने यो सम्पदा राज्यले अविलम्ब बचाउने कदम चाल्नुपर्छ। त्यसका लागि आवश्यक पर्ने सहयोग सामुदायिक ढङ्गले हामी याक्थुङ लिम्बू जातिको तर्फबाट पूर्ण रूपले सहयोग रहनेछ। म त्यो पनि जानकारी गराउन चाहन्छु। हामी अब सरसफाइ कार्यक्रमको लगभग मध्यान्तरतिर आइपुगेका छौँ। अब हामी अहिले सरसफाइ कार्यक्रममा सहभागी छौँ र सबै मित्रहरूको अत्यन्तै जोसिलो सहभागिता छ र यो जोसिलो सहभागिताका लागि म सबैजना सहभागी हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिँदै आजको यो कार्यक्रमलाई समापन गरिदिनु हुनका लागि विजयपुर दरबार परिसर संरक्षण सङ्घर्ष समितिका अध्यक्ष आदरणीय सुभाष हुक्पा चम्बाङज्यूलाई हार्दिक अनुरोध गर्दै म समितिको उपाध्यक्ष विष्णु थामदेन बिदा हुन चाहन्छु। धन्यवाद। जय लिम्बुवान।
हाम्रो यो विरासत जोगाउनको निम्ति आज हामीले आयोजना गरेको यो सरसफाइ कार्यक्रममा उपस्थित हुनुभएका सबै तुतुतुम्याङहरू, आदरणीय होइन चेलीबेटीहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो एउटा चाहिँ नि हाम्रो बाजे पुर्खाले एउटा हामीलाई नासोको रूपमा छोडेर जानुभएको छ। यसको संरक्षण गर्नु तपाईँ हाम्रो सबैको साझा दायित्व हो। त्यो भएको हिसाबले सबै याक्थुङ थिबोङहरूलाई म विनम्रताका साथ अनुरोध गर्छु, आज हामीले आह्वान गरेको यो विजयपुर दरबार क्षेत्र हाम्रो विरासतलाई सरसफाइ गर्नुको लागि तपाईँहरू विभिन्न ठाउँबाट आउनुभएको छ, तपाईँहरूप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। र भोलिको दिनमा फेरि हामीले कुनै अरू कार्यक्रमहरू घोषणा गर्दा पनि तपाईँहरू यही तरिकाले तदारुकताका साथ सक्रिय सहभागिताको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र आज तपाईँहरूले आफ्नो महत्त्वपूर्ण समय खर्चेर यहाँ आइदिनु भयो, हामी एकदमै यसप्रति आभारी छौँ र भोलिको दिनमा पनि तपाईँहरूको साथ सहयोग रहनेछ। थाहा छ यहाँनिर अब धेरै राजनीतिक विचारधारामा आस्था राख्ने राजनीतिक सङ्गठनमा आबद्ध भएका व्यक्तित्वहरू पनि हुनुहुन्छ, तथापि आफ्नो घर र आफ्नो अस्तित्व नै धरापमा परेपछि ती राजनीतिक दल र राजनीतिक दलले बोकेको एजेन्डाभन्दा आफ्नो अस्तित्व प्यारो हुँदो रहेछ भन्ने कुराको महसुस मैले गरेँ, हामीले गरेका छौँ। र यसै कालको एकता भोलिको दिनमा पनि हामी अपेक्षा गर्दछौँ। र फेरि पनि पुनश्च भन्छु, यो हाम्रो पुर्खाले छोडेको हाम्रो नासो बचाउनको लागि, यो हाम्रो ऐतिहासिक विरासत बचाउनको लागि सम्पूर्ण याक्थुङबा मात्रै नभएर यो लिम्बुवानमा बसोबास गर्ने सबैलाई यो अभियान विजयपुरलाई चाहिँ बचाउनको लागि पहिलादेखि हामीले आन्दोलन गरेका छौँ र यो हामी आन्दोलन गरिरहेछौँ, रहन्छौँ जबसम्म यो विजयपुर जीवित अथवा चाहिँ यसले फेरि पनि एउटा पुनर् एउटा जीवन पाउँदैन तबसम्म हामी लडिरहन्छौँ। तबसम्म तपाईँहरूको साथ सहयोग रहनेछ भन्ने विश्वास व्यक्त गर्दै आजको यो विजयपुर दरबार क्षेत्र सरसफाइ कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। सेवारो नोगेन, जय लिम्बुवान।
जय लिम्बुवान।